Verse 1। Okay, तिमीहरूकै बीचमा त तिमीहरूका आँखैका सामु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको सफासँग देखाइनु भएको थियो हैन। सो तिमीहरूकै अगाडि ख्रीष्ट क्रुसमा टाँगिएको कुरा मैले तिमीहरूलाई सफासँग देखाइसकेको थिएँ। यो जुन ग्रिक वर्ड छ देखाउनु, त्यो चाहिँ प्रोइग्राफे हो, PROEGRAPHE, प्रोइग्राफे, प्रोग्राफे, यहीँ छ स्पेलिङ, प्रोग्राफे भन्ने छ, तपाईँले पछि लेख्न सक्नुहुन्छ। जसको अर्थ एउटा पोस्टर नै टाँसिदिनु। ओके, अनि सो पावलले के भन्दैछ, तिमीहरूकै आँखाको अगाडि मैले ख्रीष्टलाई यसरी मैले बुझाएँ, यसरी सम्झाएँ, यसरी देखाएँ, यो एउटा पोस्टर टाँसे समान जस्तै हो। तिम्रै अगाडि मैले ल्याएर ख्रीष्टलाई राखिदिएँ, येशू ख्रीष्टलाई उहाँको सम्पूर्ण कार्य जुन उहाँले क्रुसमा गर्नुभएको थियो त्यो चाहिँ तिम्रै अगाडि राखिदिएँ। स्पर्जनले भन्छ, चार्ल्स स्पर्जनले भन्नुहुन्छ, यसलाई यसरी व्याख्या गर्नुहुन्छ, मैले ख्रीष्टलाई यो तरिकाले तिमीहरूको अगाडि यति साधारण तरिकाले ल्याएँ, मानिलिनु कसैले प्रिन्ट गरेर एउटा नोटिस नै टाँसिदिनु। ओके, अनि र त्यो नोटिसमा चाहिँ क्यापिटल अक्षरमा ख्रीष्टको बारेमा व्याख्या गरिएको, ओके, क्यापिटल लेटर्स, ठुलो अक्षरमा क्यापिटल लेटर्सहरूमा येशू ख्रीष्टको बारेमा व्याख्या गरेको र त्यो तरिकाले मैले तिमीहरूलाई सम्झाएको थिएँ, हैन। सो र पावलले भन्छ कि जसरी एउटा राजा, हैन, जब उहाँले कुनै पनि अवधि उहाँले ल्याउनुहुन्छ भने त्यो चाहिँ हरेक ठाउँमा हरेक क्षेत्रहरूमा त्यसलाई त्यो अवधिलाई चाहिँ के भन्छ प्रचार गरेको हामी पाउन सक्छौँ, होइन। सो पावलले के भन्दैछ कि ख्रीष्टले पनि मैले त्यसरी नै प्रचार गरेँ, होइन, उहाँको बारेमा लाइक उहाँको बारेमा जुन बताए, होइन, त्यो चाहिँ छरपष्ट तिमीहरूको अगाडि मैले राखिदिएँ, होइन। सो प्रोग्राफे भनेको अर्थ चाहिँ त्यो हो। सो उनीहरूले चाहिँ विश्वास गरेका थिए, येशू ख्रीष्टलाई उनीहरूले बुझेका थिए के। अनि यस्तो होइन कि उनीहरूलाई पावलले बुझाउन सकेका थिएनन् या उनीहरू चुकेका थिए, त्यस्तो होइन। तर उनले चाहिँ उनीहरूको अगाडि चाहिँ येशू ख्रीष्टलाई प्रत्यक्ष, होइन, पावलले त्यहीँ अगाडि राखेर सम्झाए जस्तै उनीहरूले सम्झाइसकेका थिए र उनीहरूले चाहिँ त्यो कुरालाई ग्रहण गरेको थियो, होइन। सो उनीहरूले उद्धार पाइसकेको थियो के। तर अब हामी हेरौँ 2 पदमा हामी जाउँ। तिमीहरूबाट म यो मात्र जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाको कामद्वारा पायौ कि विश्वासको समाचारद्वारा? के 3 पद, के तिमीहरू यति बुद्धिहीन छौ, आत्मामा सुरु गरेर अब शरीरमा सिद्ध्याउँछौ? के यो अद्भुत कुरा हो, होइन, जुन पावलले यहाँ ल्याउँछ। तिमीहरूले चाहिँ यो जुन यो अरू यो पहिलो तर्क हो जुन चाहिँ पावलले त्यहाँ गलातीहरूको बिचमा ल्याउँदछ। के सो यो पहिलो तर्क चाहिँ argument of their own experience, उनीहरूको आफ्नै अनुभवको तर्क चाहिँ पावलले त्यहाँ पेश गर्दैछ। के अनि सो पावलले दुईटा मुख्य प्रश्न गर्दछ, तिमीले चाहिँ आत्मा कसरी पायौ? सो कसरी पायो उनीहरूले पवित्र आत्मा? हामीले कसरी पाउँछौँ? विश्वासद्वारा, होइन? सो पावलले के भन्दैछ, के तिमीहरूले मोशाको व्यवस्था पालन गरेर तिमीले पवित्र आत्मा पायौ कि विश्वासको समाचारद्वारा? ओके, विश्वासको समाचारद्वारा, होइन? सो उनीहरू त अब अन्य जाति, उनीहरू प्राय अन्य जाति थिए, होइन? अन्य जातिको मण्डली थियो, गलातीहरू अन्य जाति थिए, उनीहरूसँग मोशाको व्यवस्था थिए थिएन के। अनि तर परमेश्वरले उनीहरूले सुसमाचार हो कि समाचार लाइक सुसमाचारले विश्वासद्वारा ग्रहण गरेर परमेश्वरले उनीहरूको जीवनमा चाहिँ महान कार्य गर्नुभएको थियो, होइन? आश्चर्य कार्यहरू गर्नुभएको थियो। उनीहरूले त्यही समाचारमा ग्रहण गरेर लाइक भर्स 5 मा हामी हेर्न सक्छौँ। ओके, विश्वासको समाचार ग्रहण गरेर सामर्थ्यका काम परमेश्वरले उनीहरूको बीचमा गर्नुभएको थियो के। अनि यसको बारेमा तपाईँले त्यो सामर्थ्यको काम, मिराकल्सको बारेमा तपाईँले प्रेरित 14 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ र प्रेरित 14 अध्यायकै 8 देखि 11 पदमा तपाईँले त्यसको बारेमा पाउन सक्नुहुन्छ एज अ रिफरेन्स कि जुन कार्य चाहिँ पावल हुँदाखेरि गलातियाको क्षेत्रहरूमा भएका थिए अनि त्यो कार्यको बारेमा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ के। सो कसरी यो कार्य भयो हैन, कसरी तिमीहरूले आत्मा पायो? तिमीहरूसँग त व्यवस्था थिएन त्यतिखेर, अनि तिमीले पालन पनि गरेको थिएन, व्यवस्थाको एउटा अक्षर पनि तिमीहरूलाई थाहा थिएन, तर तिमीले पवित्र आत्मा कसरी पायो? विश्वासद्वारा। विश्वासद्वारा तिमीले ग्रहण गर्यौ हैन, विश्वासको समाचार, विश्वासको सन्देश। दुईचोटि पावलले बुद्धिहीन भन्ने शब्द युज गर्नुभएको छ र दुईचोटि नै पावलले विश्वासको समाचार भन्ने शब्द चाहिँ यहाँ युज गरेको हामी पाउन सक्छौँ। ओके, अनि सो पावलले उनीहरूलाई के भन्दैछ कि अब तिमीहरूले विश्वासद्वारा तिमीहरूले पवित्र आत्मा पायो हैन, अनि तिमी अब परिपक्व कसरी हुनेछौ? विश्वासद्वारा नै परिपक्व हुनेछौ। शब्द जुन परिपक्वको लागि हो त्यो चाहिँ टेलियस हो। ओके, सो पावलले के भन्दैछ कि विश्वासद्वारा मात्रै तिमी परिपक्व हुन सक्छौ, न त कार्यद्वारा। के अनि सो विश्वासको समाचारद्वारा। के एन्ड सो हामी कसरी हुर्किन्छौँ, हामी कसरी बढ्छौँ? के हामीले व्यवस्था पालन गर्नुपर्छ हुर्किनको लागि, मिन्स आत्मिकतामा बढ्नको लागि? अनि होइन, तर हामी विश्वासद्वारा हामी हुर्किन्छौँ। के हामी विश्वासमा हामी बढ्छौँ। अनि हबक्कुक 2 अध्यायको 4 पदलाई हामी हेर्न सक्छौँ। धर्मी जन कसरी जिउँछ? विश्वासद्वारा जिउँछ हैन। पढ्नु पर्दैन, हामीलाई थाहा छ, तर यो कुरामा हामी जिउनुपर्छ। Okay, how do we grow by faith? How do we grow हैन? We grow by faith. हामी अनि यो विश्वास चाहिँ कसरी आउँछ? सुनाइद्वारा, रोमी 10 अध्यायको 17 पद। के यो चाहिँ हामीले बारम्बार रिपिट गर्छौँ, किनकि यही एउटा मात्र भर्स छ जसले साधारण रूपमा व्याख्या गर्दछ कि विश्वासमा हामी कसरी हुर्किनु, विश्वास कसरी आउँछ। के Warren Wiersbe, pastor Warren Wiersbe, doctor Warren Wiersbe, उहाँले चाहिँ यसरी उहाँले इलस्ट्रेसन भन्नुभएको छ। जसरी एउटा बच्चा जन्मनको लागि दुई ह्युमन प्यारेन्ट्सको आवश्यकता हुन्छ। ओके, अनि त्यसै गरी आत्मिक रूपमा जन्मिनुको लागि पनि, परमेश्वरको परिवारमा जन्मिनुको लागि पनि दुईजनाको आवश्यकता हुन्छ। एउटा परमेश्वरको आत्मा, जुन चाहिँ यूहन्ना 3 अध्यायमा हामी पाउन सक्छौँ। यदि त्यो व्यक्ति नयाँ गरी जन्मेको छैन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। ओके, नयाँ गरी जन्मिनु मिन्स परमेश्वरको आत्माद्वारा जन्मिनु। शरीरबाट जन्मिनु चाहिँ हामी शारीरिक रूपमा हो, तर आत्माबाट जन्मिनु आत्मिक रूपमा हो। के अर्को चाहिँ परमेश्वरको वचन, जुन चाहिँ पहिलो पत्रुस 1 अध्यायको 22 देखि 25 पदमा त्यहाँ पत्रुसले भन्दछ, विशेष गरी 23 पद जुन छ त्यो चाहिँ के हो, हामी परमेश्वरको वचनद्वारा हामी जन्मिन्छौँ। के अनि सो परमेश्वरको परिवारमा जन्मिनको लागि दुईटा, परमेश्वरको आत्मा, परमेश्वरको वचन, हैन। अब हामी अनि उनले भन्छ कि जब एउटा नर्मल चाइल्ड जब ऊ जन्मिन्छ, उसँग ऊ सम्पूर्ण रूपले ऊ जन्मिन्छ, हैन। अब उसले उदाहरण दिन्छ कि ओके, उदाहरण म भन्छु त। त्यसै गरी एउटा जब व्यक्ति परमेश्वरको परिवारमा जन्मिन्छ, ऊ पनि सम्पूर्ण रीतिले जन्मिन्छ र उसलाई केही कुराको त्यो आत्मिकतामा जोड्नुको निम्ति केही कुरा त्यहाँ खाँचो हुँदैन। ऊ जन्मिसक्यो, ओके, अब त्यसमा कुनै पनि कुरा एड गर्नु पर्दैन। एउटा शारीरिक रूपमा एउटा बच्चा जन्म्यो, हैन, अब ऊ जन्मिसकेपछि अब उसलाई केही कुरा एड गर्नु पर्दैन। तपाईँ एक महिना अर्को महिना तपाईँ डक्टरकोमा जानु, यसरी तपाईँ डक्टरकोमा जानुहुन्न कि ल आज अब चाहिँ उसको कान दिने बेला भयो, तपाईँ कान लगाइदिनुहोस्। अर्को हप्ता तपाईँ जानुहुन्न, अब उसलाई आँखा लगाइदिनुहोस्, होइन? अर्को हप्ता जानुहुन्न, तपाईँ उसलाई हात लगाइदिनुहोस्। ऊ जन्मिसक्यो भने ऊ सम्पूर्ण रूपले एकैचोटि जन्मिन्छ। त्यसै गरी जब हामी आत्मामा जन्मिन्छौँ, हामी सम्पूर्ण रूपले हामी जन्मिसकेका छौँ, त्यसमा कुनै पनि कुरा एड गर्नु पर्दैन। यो चाहिँ वारेन विर्सबीको स्टेटमेन्ट हो है। सो अनि हामी कल्पना गर्न सक्छौँ हामी आफै कसरी उद्धार पायौँ। हाम्रो उद्धार पाउने हाम्रो एक्सपिरियन्स, हामीले सुसमाचार सुन्यौँ होइन, हामीले कसैले हामीलाई सुसमाचार सुनायो या फिर हामीले कहीँ पढ्यौँ अनि हामीले जे होस् हामीले सुसमाचार सुन्यौँ अनि त्यसपछि हामीले विश्वास गऱ्यौँ र हामीले मुक्ति पायौँ होइन। त्यसको लागि हामीले के गर्नु पर्यो? के गर्नु परेन होइन। हामी सबैको जुन मुक्ति पाउने लाइक तरिका बेग्लै होला होइन, तर मोड एउटै हो होइन, मिडियम एउटै हो, परमेश्वरको वचन र परमेश्वरको आत्मा के। अनि सो हामी के गर्छौँ? विश्वास मात्रै गर्छौँ। हाम्रो पोइन्ट अफ भ्यू के हो? विश्वासद्वारा ग्रहण गर्नु। विश्वास गर्छौँ अनि हामी जन्मिन्छौँ। सो पावलले त्यही भन्दैछ कि तिमीहरूले आत्मा कसरी पायौ अनि तिमीले विश्वासको समाचारद्वारा तिमीले पाएका छौ होइन। के तिमीहरू यति बुद्धिहीन छौ, आत्माबाट सुरु गरेर अब शरीरमा सिद्ध्याउँछौ कि? ए यो हामी लाइक प्र्याक्टिकली हामी यसलाई लिन सक्छौँ। आत्माबाट सुरु गरेर शरीरमा सिद्ध्याउने। कतिचोटि हामी आत्माबाट सुरु गर्छौँ, विश्वास जब हामी गर्छौँ, हामीले जुन आत्मिक एक्सपिरियन्स पाउँछ अनि त्यसको अनुभव छुट्टै हुन्छ। तर बिस्तारै बिस्तारै जब हामी शरीरमा हिँड्न थाल्छौँ अनि त्यसपछि त्यसको एक्सपिरियन्स हामीले चाहिँ के भन्छौँ, होइन जब मैले विश्वास गरेको थिएँ त्यतिखेर मेरो जीवनमा लाइक त्यो अनुभव जुन थियो त्यो अहिले मैले एक्सपिरियन्स गर्न सकिरहेको छैन होइन। अनि किनकि म शरीरमा अब सिद्ध्याउने कोसिस गरिरहेको छु होइन। अनि जब पनि एउटा विश्वासी या फिर एउटा पास्टर, एउटा लिडर, एउटा अगुवा जब शरीरमा हिँड्न थाल्छ अनि त्यहाँ चाहिँ आत्माको कार्य देखिँदैन होइन, सबै कुरा उसको निम्ति बोझिलो हुन थाल्छ। अनि सो आत्मिक कुराको निम्ति हामीलाई आत्मिक स्रोत चाहिन्छ र आत्मामा सिद्ध्याउने सामर्थ्य हामीलाई त्यही सन्देशबाटै आउँछ होइन। अनि सो आत्मिक कुराको निम्ति आत्मिक स्रोतको खाँचो हुन्छ, हामी शरीरमा त्यो कुराहरू सिद्ध्याउन सक्दैनौँ। सो गलातीहरू आत्मामा सुरु गरेर अब शरीरमा सिद्ध्याउन खोजिरहेका थिए। आत्मामा उनीहरूले विश्वास गरे तर अब उनीहरूले व्यवस्था पालन गर्न खोजिरहेका थिए। अनि 4 पदमा, के तिमीहरूले यति धेरै दुःख व्यर्थमा खप्यौ त? के तिमीले विश्वास गर्यौ? के तिमीहरूले आफ्नो विश्वासको जुन विश्वासको लागि तिमीले जुन कुराहरू झेल्नु पर्यो, के यो तिमीले व्यर्थमै झेल्यौ? के तिमीले ग्रहण गर्यौ, तिमीले जन्म पायौ, नयाँ जन्म पायौ, के यो व्यर्थ हो? के अब तिमी आत्माबाट सुरु गरेर के तिमी आत्मामा द्वारा सुरु भएर के अब तिमी शरीरमा जिउन चाहन्छौ? यो कुरा चाहिँ पावलले भन्दैछ। अनि 5 पदमा, यसकारण जसले तिमीहरूलाई आत्मा दिनुहुन्छ र तिमीहरूका बीचमा सामर्थ्यका कामहरू गर्नुहुन्छ, के यो उहाँले व्यवस्थाकै कामहरूद्वारा गर्नुहुन्छ कि विश्वासको समाचारद्वारा? के सो परमेश्वरले जुन सामर्थ्यका काम गर्नुभयो, के तिमीले हरेक व्यवस्था पालन गरेको कारणले तिमीले त्यसको इनाम पायौ या फिर त्यो विश्वासको स्वरूप हो होइन? सो उहाँको जीवन उनीहरूको अगाडि परमेश्वरले जुन कार्य गर्नुभएको थियो त्यो चाहिँ विश्वासद्वारा भएको थियो होइन। अनि विश्वासकै कारण हामीले त्यो कुराहरू देख्छौँ। एन्ड सो ओके, अब हामी 6 पदमा हेर्नेछौँ कि यो अर्को आर्ग्युमेन्ट हो। सो पहिलो आर्ग्युमेन्ट चाहिँ के थियो? पहिलो तर्क चाहिँ के थियो? उनीहरूको अनुभव होइन, उनीहरूको आफ्नै अनुभवको experience. Okay, the argument of Their own experience. Okay, so पहिलो आर्ग्युमेन्ट चाहिँ उनीहरूको आफ्नै अनुभवको आर्ग्युमेन्ट पावलले त्यहाँ राख्दछ। ओके, तिमीहरूले विश्वास गर्यौ, कसरी आत्मा पायो? तिमीहरूले चाहिँ विश्वास, तिमीले विश्वासद्वारा तिमीले पवित्र आत्मा पायो, विश्वासद्वारा तिमीहरूको जीवनमा कार्य भयो। यो व्यवस्था पालन गरेर होइन। व्यवस्था अनि अर्को आर्ग्युमेन्ट चाहिँ अब्राहमको, जुन चाहिँ हामी 6 देखि 9 पदमा हामी हेर्नेछौँ। ओके, हामी पढौँ 6 देखि 9 पद। जसरी अब्राहमले पनि परमेश्वरलाई विश्वास गरे र यो उनका निम्ति धार्मिकता गनियो। यसकारण तिमीहरूले यो कुरा जान, जो जो विश्वासबाटका हुन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। अनि परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने कुरा अघिबाटै जानेर पवित्र शास्त्रले पहिले नै अब्राहमलाई तिमीमा सबै जातिहरू आशिषित हुनेछन् भन्ने सुसमाचार सुनायो। यसकारण जो जो विश्वासबाटका हुन् तिनीहरू विश्वासी अब्राहमसँगै आशिषित हुन्छन्। के सो जसरी अब्राहमले विश्वास गरे त्यो उनको निम्ति के भयो? धार्मिकता गनियो। के अनि परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। के अनि त्यसपछि सो जो चाहिँ विश्वासका हुन् उनीहरू अब्राहमका सन्तान हुन्। के सो परमेश्वरले अब्राहमले बोलाउनु भयो होइन। अनि त्यतिखेर ऊ को थियो? एउटा अन्य जाति थियो, ऊ मूर्ति पूजक थियो। दुईचोटि परमेश्वरले अब्राहमलाई बोलाएको कुरा हामीले थाहा हुन्छ। पहिलो प्रेरित 7 अध्यायको 2 पद अनुसार जब ऊ उरमा थिए त्यतिखेर, अनि उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद अनुसार जब ऊ हरानमा थिए। सो अब्राहमको परिवार चाहिँ को थियो? अन्य जाति थियो उनीहरू। ओके, अनि ऊ चाहिँ मूर्ति बनाउने एउटा शिल्पकार पनि थियो, यहोशू 24 अध्यायको 2 पदले भन्दछ। ओके, सो यो चाहिँ अब्राहमको चरित्र थियो। ऊ को थियो? एउटा अन्य जाति थियो। सो पावलले चाहिँ यहाँ आर्ग्युमेन्ट, तर्क ल्याउँदछ ओके अब्राहमको बारेमा। सो यहुदीहरूको निम्ति अब्राहम को थिए? विश्वासको पिता। जतिचोटि पनि लाइक ओके फरिसीहरूले जब जतिचोटि पनि यहुदी के अरे येशू ख्रीष्ट अनि यहुदीहरू फरिसीहरूको जब तर्क हुन्थ्यो, यहुदीहरूले एउटै कुरा भन्थे, हामी चाहिँ को हौँ? अब्राहमको सन्तान। अनि हामी चाहिँ को हौँ? अब्राहमको सन्तान, होइन? अनि तर येशू ख्रीष्टले के भन्नुहुन्छ उनीहरूलाई? तिमीहरू अब्राहमको होइन, तर तिमी चाहिँ शैतानको सन्तानहरू हो, होइन? तिमी बालजीवको सन्तानहरू हो भनेर येशू ख्रीष्टले चाहिँ उनीहरूलाई हप्काउनुहुन्छ। के सो यहुदीहरूको निम्ति चाहिँ अब्राहम हो, अब्राहम मुख्य थिए, विश्वासको पिता थिए। र पावलले चाहिँ त्यही अब्राहमकै बारेमा तर्क ल्याएर एउटा मास्टर स्ट्रोक भनौँ न, मास्टर स्ट्रोक चाहिँ उनीहरूको मास्टर स्ट्रोक थाहा छ नि, क्रिकेटमा चाहिँ एउटा यस्तो स्ट्रोक हानिन्छ जुन चाहिँ बल जुन छ त्यो चाहिँ बाउन्ड्री बाहिर जान्छ, होइन? त्यसरी मास्टर स्ट्रोक भन्छ त्यसलाई। सो अब्राहम, ओके, अब्राहमलाई चाहिँ ओके यहुदीहरूको निम्ति अगर अब्राहम एउटा मुख्य व्यक्ति थिए, त्यही अब्राहमको उदाहरण चाहिँ पावलले दिँदछ। अब्राहमले कसरी विश्वास गरे, होइन? अनि अब्राहम एउटा अन्य जाति थिए, ओके, अनि तर परमेश्वरले उसलाई बोलाउनु भयो अनि त्यसपछि अब्राहमले उद्धार कसरी पाए, जुन चाहिँ हामीले हेर्न सक्छौँ, जुन चाहिँ उत्पत्ति 15 अध्यायको 6 पदलाई यहाँ पावलले कोट गरेको छ। अनि जसरी अब्राहमले पनि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गरियो है। अब्राहमले उद्धार कसरी पाए? विश्वास गर्यो, होइन? उसले विश्वास गर्यो, त्यो उसको निम्ति धार्मिकता गनियो। सो ऊ चाहिँ धर्मी कसरी ठहरियो? के चाहिँ व्यवस्था या कुनै कार्यद्वारा हो? होइन, सिम्पली विश्वास गरेर, होइन? विश्वास गर्यो र त्यो उसको निम्ति चाहिँ धार्मिकता गनियो, होइन? अनि तर उसले लाइक विश्वास गरिसकेको 645 वर्षपछि मोसाको व्यवस्था आउँदछ, होइन? सो यदि अब्राहम व्यवस्थाद्वारा धर्मी ठहरिएका भए, सो उसले मोसाको व्यवस्था पालन गर्नु पर्थ्यो, तर त्यो समयमा व्यवस्था थिएन, होइन? उसले सिम्पली विश्वास गरे र त्यो चाहिँ उसको निम्ति धार्मिकता गनियो। र उसले विश्वास गरेको 13 वर्षपछि चाहिँ खतनाको चिन्ह परमेश्वरले उनलाई दिनुभयो। अनि त्यो एउटा चिन्ह थियो यो दर्शाउनको लागि कि तिमी चाहिँ परमेश्वरको निम्ति चुनिएका हौ। खतनाद्वारा उनीहरू उद्धार पाएका होइनन्, ओके? तर खतना चाहिँ एउटा चिन्हको रूपमा दिएको थियो कि तिमीहरू चाहिँ अब्राहमका सन्तान हौ, तिमीहरू चाहिँ यहुदी हौ। सो पावलले चाहिँ यो आर्ग्युमेन्टलाई युज गर्दछ, होइन? अब्राहमको आर्ग्युमेन्टलाई। यहुदीवादहरूले के भन्दै थियो कि मोसाको व्यवस्थालाई चाहिँ मान्यता दिइरहेका थिए, होइन? तर पावल चाहिँ मोसाभन्दा पनि अझै पछाडि जान्छ, अब्राहमको समयमा जो चाहिँ विश्वासका पिता थिए। र पावलले चाहिँ उत्पत्ति 15 अध्यायको 6 पदमा अब्राहमले कसरी विश्वास गरे, सरी कसरी धर्मी भए, विश्वासद्वारा धर्मी भएको पोइन्टलाई त्यहाँ ल्याएर कोट गर्दछ, होइन? सो कन्टेक्स्ट चाहिँ के हो? अब्राहम चाहिँ वृद्ध अवस्थामा थिए, उनको कुनै सन्तान थिएन र परमेश्वरले भन्नुभयो अब्राहमलाई, हेर यी ताराहरू, अनि र म तिमीलाई चाहिँ प्रमिस गर्दछु कि यो जति यी ताराहरू छन् त्यति तिम्रो सन्तान हुनेछ। र अब्राहमले त्यो कुरालाई विश्वास गरे, त्यसमा कुनै पनि कुराको सन्देह गरेन र यो विश्वास चाहिँ उसको निम्ति धार्मिकता गनियो। सो परमेश्वरले प्रतिज्ञा गर्नुभयो र अब्राहमले त्यो कुरालाई चाहिँ विश्वास गर्यो के। एन्ड सो त्यही विश्वासको कारणले परमेश्वरबाट उसलाई ऊ एक्सेप्ट पनि भयो, परमेश्वरले उसलाई ग्रहण पनि गर्नुभयो। कार्य गरेन उसले कुनै, अनि उसले त्यतिखेर कुनै व्यवस्था पालन गर्नु परेन, खतना गर्नु परेन, विश्वास गर्यो, त्यो धार्मिकता गनियो उसको निम्ति, होइन? सो पावलले चाहिँ अझै के भन्दछ कि जसले विश्वास गर्छ, होइन, ऊ पनि अब्राहमको सन्तान भनिन्छ, होइन? 7 देखि 9 पद, होइन? जसले विश्वास गर्छ ऊ पनि अब्राहमकै सन्तान हो। अनि यो चाहिँ आशिष हो, होइन? यो चाहिँ आशिष चाहिँ विश्वासद्वारा धर्मी भएको क्षेत्रमा आउँदछ, होइन? तपाईँ विश्वास गर्नुभयो, तपाईँ धर्मी ठहरिनु भयो र यो एउटा आशिष हो कि तपाईँ अब अब्राहमको सन्तान हुनुहुन्छ, ओके? अनि अब अनि तपाईँ ओके, तपाईँले त्यसको इनहेरिटेन्स पनि पाउनु भएको छ। ओके, इनहेरिटेन्स मिन्स के भन्छ हजुर? उत्तराधिकारी, होइन? त्यो पनि कसरी आयो? विश्वासद्वारा आयो, ओके? एन्ड सो यहुदीवादहरूले के सिकाउँदै थियो गलातीहरूलाई कि तिमीहरू चाहिँ खतनाद्वारा तिमी अब्राहमको सन्तान हुन्छौ है, तिमीले खतना गरेको छ भने तिमी अब्राहमको सन्तान हुनेछौ। तर पावलले काउन्टर गर्दछ कि होइन, विश्वासद्वारा के। अनि कुनै पनि बाहिरी तरिकाले या बाहिरी विधि कुराहरूलाई तपाईँले पालन गरेर तपाईँ अब्राहमको सन्तान हुन सक्नुहुन्न। तपाईँले विश्वास गर्नुभयो अनि तपाईँ ख्रीष्टको तपाईँ चाहिँ सन्तान हुनुभयो अब्राहमको, के। सो यो अद्भुत कुरा हो जुन चाहिँ पावलले उनीहरूलाई सिकाउँछ। आज हामी अब्राहमको सन्तान हौँ, होइन? हामी यहुदी होइन, हामी सबै अन्य जाति थिए र हामीले केही कुरा गर्नु परेन, हामीले विश्वास गऱ्यौँ र विश्वासको द्वारा हामीले मुक्ति पायौँ। र आज हामी पनि अब्राहमको सन्तान हौँ, हामी अब्राहमको आत्मिक सन्तानहरू हौँ। ओके, अनि जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई उत्पत्ति 15 अध्यायको 6 पदमा गर्नुभएको थियो, हामी पनि त्यो प्रतिज्ञामा भागीदार छौँ। ओके, एन्ड यो कसरी भयो त? विश्वासद्वारा भयो। के गर्नु पर्यो, के गर्नु परेन। सो सुसमाचार के। Anyways, any questions? No question? बुझ्नुभयो? ओके, हुन त मेरो पोइन्ट्सहरू यहाँ सकिसकेछ है, तर एउटा कुरा हामी सोचौँ है, सुसमाचार चाहिँ के हो? क्रूसित ख्रिस्ट, हैन? अनि येशू ख्रिस्ट मात्रै होइन, तर येशू ख्रिस्ट जो चाहिँ क्रुसमा टाँगिएको छ, हैन, the crucified Christ. हैन, येशू ख्रिस्ट त क्याथोलिकहरूसँग पनि छ, हैन, तर त्यो उहाँको येशू ख्रिस्ट चाहिँ लाइक त्यो साँचो तरिका, लाइक साँचो तरिकाले व्याख्या गर्दैन, मरियमको कोखमा छ, हैन, अनि अझै पनि क्रुसमै छ उनीहरूको। तर हामी चाहिँ क्रुसिफाइड तर पुनरुत्थान भएको, हैन। अनि सो सुसमाचार चाहिँ कुनै मनुष्यको निम्ति एउटा एडभाइस होइन, ओके। तर यो चाहिँ सुसमाचार चाहिँ र के अरे सन्देश हो, हैन, सुसन्देश हो, हैन। यसमा सामर्थ्य छ, कुनै पनि व्यक्तिले यसलाई ग्रहण गर्यो भने उसले मुक्ति पाउँछ र ऊ परमेश्वरको राज्यमा प्रवेश गर्दछ। यो चाहिँ कुनै इन्भिटेसन होइन कि तिमीले केही गर्नुपर्छ, र सुसमाचार चाहिँ के हो, एउटा डिक्लेरेसन हो जुन चाहिँ परमेश्वरले अलरेडी क्रुसमा गरिसक्नु भएको छ। अनि यो चाहिँ पास्टर जोन लभले यो स्टेटमेन्ट भन्नुभएको हो। सुसमाचार चाहिँ त्यो होइन जुन चाहिँ हामी ओके डुडलाई, होइन, डुडलाई हेर्नु। क्रिसमस आउँदैछ, जहाँ पनि हामी हेर्न सक्छौँ त्यो यता त्यति हुँदैन, तर इन्डियामा चाहिँ अविश्वासीहरूले पनि, होइन, त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो क्रिसमस ट्रीहरू राख्छन्, अनि त्यसपछि त्यो डुड बनाउँछ उनीहरूले, त्यहाँ येशू ख्रिस्ट त्यो डुडमा चाहिँ बालक येशू ख्रिस्टलाई त्यहाँ राखेको हुन्छ, अनि त्यसपछि अरू लाइक अरू सबै त्यहाँ त्यसरी उनीहरूले सजाउँछ, ओके। तर त्यो डुड चाहिँ सुसमाचार होइन। मिराकल्स है, जुन चमत्कारी कार्य हुन्छ त्यो सुसमाचार होइन। जुन चाहिँ एम्प्टी टुम, जहाँ जुन चाहिँ खाली जुन कब्र थियो त्यो सुसमाचार होइन। लाइक हो, त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, तर सुसमाचारको येशू ख्रिस्ट जो चाहिँ क्रुसमा हुनुहुन्थ्यो, होइन, क्रुसमा चढ्नुभयो, अनि त्यही क्रुसमा चाहिँ हामी सामर्थ्य हेर्न सक्छौँ, हामी परमेश्वरको बुद्धिमत्ता हेर्न सक्छौँ। अनि अनि सो यो संसारले त्यो कुरालाई मनाउँदछ, ओके, तर उनीहरूलाई थाहा छैन यसको पछाडिको अर्थ चाहिँ के हो। यहाँ चाहिँ साधारण तरिकाले यहाँ चाहिँ परमेश्वरको उद्धार हामी यहाँ हेर्न सक्छौँ। सो यो एउटा डिमान्ड होइन, यो एउटा अफर हो, होइन, अनि यो तपाईँहरूको लागि हो, होइन, अनि यो चाहिँ फ्रिली जो चाहिँ अनुग्रहद्वारा दिएको छ, होइन। सो जसले स्वीकार गर्छ, क्रुसित ख्रिस्टलाई जब उसले स्वीकार गर्छ, होइन, उसले चाहिँ उद्धार पाउँछ, ओके। सो या सो क्रस, होइन, सुसमाचार। सो अब क्रिसमस आउँदैछ, के तपाईँ तयार हुनुहुन्छ अहिलेदेखि कि क्रिसमस आउने बेलामा तयारी गर्नुहुन्छ? हामी अहिलेदेखि तयार, हामी सधैँ तयार हुन्छौँ, तर अझै अब हामीले आफूले तयार गर्छौँ के। सो आमेन। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, or else you are dismiss in Jesus name. Amen.